रिमोटबाट पहिले बेलुन उडाउँछौँ। हामी एकैचोटि यो कामलाई सक्न चाहन्छौँ। त्यसैले बेलुन जहाँ पाेखरा भ्रमण वर्ष 2025 लेखिएको छ।
उडाउन लागेको बेलुन पड्कँदा घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पाेखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई 48 घण्टासम्म किर्तिपुर अस्पतालको सघन कक्षमा आइसियुमा राखेर उपचार भइरहेको छ। अर्थमन्त्री पौडेलको घाँटी र दुई हातको हत्केला माथिको भागमा जलन भएको छ। कम्तीमा पनि 48 घण्टा सघन कक्षमा राखेर उपचार गरिने अस्पतालले जनाएको छ। उपचार टोलीका सदस्य डाक्टर विशाल कार्कीले अर्थमन्त्री पौडेल र मेयर आचार्यले धुवाँ निलेको र जलनको घाउ सम्भावित जटिलतालाई ध्यान दिई 2 दिनसम्म आइसियुमा राखेर उपचार गरिने जानकारी दिए। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा निस्केको आगोको झिल्कोले टिपेपछि शनिबार ठूलो आवाजसहित बेलुन पड्किएको थियो। बेलुन पड्केपछि उत्पन्न धुवाँ अर्थमन्त्री पौडेल र मेयर आचार्यले निलेका कारण फोक्सोमा असर पर्न सक्ने भएकाले चिकित्सकहरूले उच्च निगरानीमा उपचार गर्नु परेको बताएका छन्। अहिले दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीका अनुसार प्रारम्भिक मूल्याङ्कन गर्दा अर्थमन्त्री पौडेलको अनुहारको भागमा 5-6% जलन छ। अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता रहेको बताए। उपचार टोलीका सदस्य डाक्टर कार्कीका अनुसार मेयर आचार्यको गालाको बायाँपट्टिको कान नजिकैको भाग र हातमा जलन भएको छ। मन्त्री पौडेलको 5देखि 6% र मेयर आचार्यको 3देखि 4% जलन भएको उनले बताए। पाेखरा भ्रमण वर्ष 2025 को अवसरमा आयोजित उद्घाटन कार्यक्रममा रिमोटबाट दीप प्रज्वलन गरिएको थियो। त्यसपछि बेलुन उडाउन लाग्दा आगोको झिल्कोले छोएको थियो। हातमा लिएर उडाउने क्रममा बेलुन पड्कँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका हुन्। घटना लगत्तै सिमरिक एयरबाट काठमाडौँ लगी किर्तिपुर अस्पतालको सघन कक्षमा भर्ना गरिएको थियो। काठमाडौँ लैजान अगाडि पौडेलको गण्डकी मेडिकल कलेज र आचार्यको फिस्टेल अस्पतालमा उपचार भएको थियो।